नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज लाभांश लिन नजानेको सङ्ख्याहरू दिनानुदिन बढ्दै रहेको छ। संरक्षण कोषमा 61 करोड भन्दा बढी रकमहरू जम्मा भइसकेको छ। लगानीकर्ताहरू लाभांश लिन किन जाँदैनन् त? यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सेयर बजारमा लगानीकर्ताका लागि अहिले लाभांश पाउने सिजन पनि हो। दसैँभन्दा अगाडि केही दिन अघिबाट सूचीकृत कम्पनीले लाभांश घोषणा गर्ने गर्दछन्। चालु आर्थिक वर्षमा मात्रै 83वटा कम्पनीले लाभांश घोषणा गरिसकेका छन्। कम्पनीहरूले गत वर्ष कमाएको नाफाबाट आफ्ना सेयरधनीहरूलाई लाभांश स्वरूप नगद र बोनस सेयर दिँदै आइरहेका छन्। गत वर्षको नाफाबाट लाभांश घोषणा गरेका धेरैजसो कम्पनीले आफ्ना सेयरधनीहरूलाई लाभांश वितरण गरिसकेका छन्। नगद दिनेले लगानीकर्ताको खातामा पैसा जम्मा गर्ने गरेका छन् भने बोनस सेयर दिएका सेयर समेतहरूलाई लगानीकर्ताको हितग्राही खाता डिमेट खातामा पठाइसकेका छन्। तर दोस्रो बजारमा यस्ता पनि लगानीकर्ताहरू छन् जसले अहिलेसम्म कम्पनीलाई न डिमेट खाता न त ब्याङ्क खाता दुवै उपलब्ध गराएका छैनन्। त्यस्तै सेयरधनीहरूलाई लाभांश पनि कम्पनीहरूले लगानीकर्ताको संरक्षित कोषमा पठाउने गरेको छ। कम्पनीसँग यदि कुनै सेयरधनीहरूको ब्याङ्क र डिमेट खाता नम्बर छैन भने उक्त सेयरधनीहरूको नगद लाभांश बापत पाउने पैसा कम्पनीले लगानीकर्ताको संरक्षण कोषमा पठाउने गरेको छ। बोनस सेयर भए कम्पनीमा नै राख्ने गर्दै आइरहेका छन् भने कुनै सेयरधनीहरूले लगातार 5 वर्षसम्म पनि नगद बुझ्न नआए मात्रै कम्पनीले उक्त लाभांश रकम कोषमा पठाउनु पर्ने नियम छ। सोही नियम अनुसार शुक्रबारसम्म कोषमा 63 करोड 97 लाख 85 हजार रुपियाँ जम्मा भएको कम्पनी रजिस्ट्रार कार्यालयकी लेखा अधिकृत शारदा पाण्डेले बताएकी छिन्। पाण्डेका अनुसार गत आर्थिक वर्षको अन्तिमसम्ममा उक्त रकम 55 करोड 37 लाख 80 हजार रुपियाँ मात्रै थियो। चालु आर्थिक वर्षमा उक्त रकम थप बढेको छ। चालु आर्थिक वर्षमा लागे यता मात्रै शुक्रबारसम्ममा 8 करोड 76 लाख 77 हजार रुपियाँ जम्मा भएको छ। अहिले कोषमा कुल 63 करोड 97 लाख 85 हजार सुरक्षित रहेको छ। कोषमा पैसा मात्रै जम्मा भएको छैन, कोषमा आफ्नो पैसा फिर्ता लैजाने पनि छन्। कोषका अनुसार 16,72,000 रुपियाँ लगानीकर्ताले रकम फिर्ता लिएका छन्। कुनै पनि कम्पनीले लगानीकर्ताको नगद लाभांश कोषमा जम्मा गर्ने गरेका भए पनि सेयरधनीहरूले माग्न आएको दिन भने कोषले सहजै पैसा फिर्ता दिने गरेको छ। फिर्ता नलगेर बाँकी रहेको रकम कोषले नै विभिन्न ब्याङ्कमा मुद्दती निवेशमा राखेको छ। कोषमा पैसा जम्मा गर्ने कुल कम्पनीको सङ्ख्या 51 पुगेको छ। अझै धेरै सूचीकृत कम्पनीहरूले रकम जम्मा गरेका छैनन्। सोही कम्पनीको लाभांश नै नदिएका कारण जम्मा नगरेका हुन् भने केही अझै पनि पैसा जम्मा गरिदिनुपर्छ भन्ने जानकारी पाएका छैनन् र केहीले भने अटेर गरिरहेको कोषको अनुमान रहेको छ। सबैभन्दा धेरै पैसा जम्मा गर्नेमा ब्याङ्क वित्तीय संस्थाहरू रहेका छन्, जसमा सबैभन्दा धेरै पैसा जम्मा गर्ने ब्याङ्क कृषि विकास ब्याङ्क हो। उसले मात्रै 8 करोड 28 लाख 46 हजार रुपियाँ कोषमा जम्मा गरेको छ। कृषि विकास ब्याङ्कले साना किसानहरूका लागि बढी सेयरधनी बनाएको कारण धेरैजसो किसान सेयरधनीहरू लाभांशहरू नलगेका हुन नसक्ने कोषले जनाएको छ। दूर दराजमा हुनु, सूचना नपुग्नु लगायतका समस्याका कारण उनीहरूले लाभांश लिएका छैनन्। दोस्रो बजारमा सबैभन्दा बढी पैसा जम्मा गर्ने ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि रहेको छ। उसले 7 करोड 85 लाख 39 हजार रुपियाँ जम्मा गरिसकेको छ। त्यसैगरी एसबिआई ब्याङ्क 7 करोड 20 लाख 28 हजार रुपियाँ जम्मा गरेको पाण्डेले बताएका छन्। चिलिमे जलविद्युतले 5 करोड 32 लाख 23 हजार, एनआइसी एसियाले 4 करोड 32 लाख 23 हजार, सिटिजन ब्याङ्कले 3 करोड 88 लाख 37 हजार, प्रभु ब्याङ्कले 2 करोड 18 लाख 19 हजार रुपियाँ, युनिलिभरले 2 करोड 26 लाख 97 हजार रुपियाँ जम्मा गरिसकेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।